आदरणीय साथीहरू नमस्कार। कथाको चौतारीमा यहाँहरूलाई स्वागत छ। सदाझैँ आज पनि हामी एउटा नयाँ कथा लिएर हजुरहरू सामु उपस्थित भएको छौँ। आजको कथाको शीर्षक छ बोक्सीको दान र हराएको छाया। कथा अन्तिमसम्म सुनिदिनुहुन्छ या हेरिदिनुहुन्छ भन्ने आशा राखेको छु। कृपया सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानल सब्सक्राइब गरिदिनु होला। त आउनुस् कथा सुरु गरौँ। धेरै वर्ष पहिलेको कुरा हो। पहाडको काखमा एउटा सानो गाउँ थियो। त्यहाँ हर्कबहादुर र उनकी पत्नी सुन्तली एउटा सानो झुप्रोमा बस्थे। उनीहरूको जीवनमा दुईवटा ठुलो अभाव थियो, एउटा पेटभरि खान पुग्ने अन्न र अर्को आँगनमा खेल्ने सन्तान। एक रात गाउँमा ठुलो झरी परेको थियो। चट्याङ गडगडाइरहेको थियो। ठिक मध्यरातमा कसैले उनीहरूको ढोका ढकढक्यायो। हर्कले डराउँदै ढोका खोल्यो। बाहिर एउटी खुइलिएको कपाल र लामा नङ्ग्रा भएकी वृद्ध उभिएकी थिए। उनीहरू कोही नभएर गाउँको ओडारमा बस्ने काली बोक्सी थिइन्। बोक्सीले भनी, हर्क, म तिम्रो दुःख देख्न सक्दिनँ। म तिमीलाई धन पनि दिन्छु र सन्तान पनि, तर एउटा शर्त छ। तिम्रो पहिलो सन्तान जन्मिएपछि उसको छाया मेरो हुनेछ। हर्क र सुन्तलीलाई लाग्यो, छाया त केवल एउटा कालो धब्बा त हो, त्यसले के नै फरक पर्ला र। उनीहरूले अन्धकारमा बोक्सीको हात समातेर बाचा गरे। केही समयमै हर्कको भाग्य फेरियो। खेतमा धान छुल्यो, घरमा पैसा थुप्रियो अनि सुन्तलीले एउटा सुन्दर छोरालाई जन्म दिए, जसको नाम राखियो वीर। तर वीर जन्मिएकै दिनदेखि गाउँलेहरू डराउन थाले। दिउँसोको प्रचण्ड घाममा सबैको छाया भुइँमा देखिन्थ्यो, तर वीरको खुट्टा मुनि केही पनि हुँदैन थियो। ऊ छाया बिनाको बालक थियो। उमेर बढ्दै जाँदा वीर निकै बलियो र चतुर हुँदै गयो, तर उसको अनुहारमा एउटा अनौठो उदासी थियो। उसलाई थाहा थियो उसको अस्तित्व एउटा अंश अर्कैको कब्जामा छ। वीर 12 वर्ष पुगेर 13औं वर्षमा टेक्ने अघिल्लो रात त्यो बोक्सी फेरि हर्कको सपनामा आई। उसले डरलाग्दो हाँसो हाँस्दै भनी, वीर भोलि 13 वर्षको हुन्छ। भोलि राति म उसको छाया मात्र होइन, उसको आत्मा र भाग्य पनि लैजानेछु। उसको शरीर मात्र यहाँ रहनेछ, चेतना भए दासी बन्नेछ। हर्क र सुन्तली छाँगाबाट खसे झैँ भए। उनीहरू रुँदै वीरको गोडामा परे र सबै कुरा सुनाए। तर वीर डराएन। उसले भन्यो, आमा बुबा, चिन्ता नगर्नुहोस्। यदि उसले मेरो छाया लिएकी छ भने म उसलाई मेरो अस्तित्व नै भ्रममा पारिदिनेछु। वीरले गाउँको सबैभन्दा ज्ञानी धामीलाई भेट्यो। धामीले एउटा गुप्त उपाय सिकायो। बोक्सीको जादु नाम र शुद्धतामा टिक्छ। यदि तिमीले यी दुवै बदल्यौ भने उसले तिमीलाई भेटाउन सक्दिन। वीरको 13औं जन्मदिनको साँझ पर्यो। आकाशमा कालो बादल मडारियो। वीरले आफ्नो लुगा फुकाल्यो र शरीरभरि पवित्र गाईको गोबर खरानी विभूति घस्यो। उसले आफ्नो घर छोड्यो र गाउँको पुरानो गौशालाभित्र बस्यो। गाईको गोठलाई हिन्दू संस्कारमा निकै पवित्र मानिन्छ, जहाँ कुनै पनि तान्त्रिक शक्ति सिधै प्रवेश गर्न सक्दैन। उसले आफ्ना आमा बाबुलाई अन्तिम निर्देशन दियो, आजदेखि मेरो नाम वीर होइन। यदि कसैले मलाई खोज्यो भने भनिदिनु कि वीर त मरिसक्यो। अब यहाँ केवल एउटा बेनाम कान्छा मात्र छ। रातको 12 बज्यो। जङ्गलबाट एउटा ठुलो आँधी आयो। बोक्सी चिच्याउँदै हर्कको घरमा पुगी। कहाँ छ वीर? मेरो वस्तु मलाई फिर्ता दे। हर्कले थरथर काँप्दै भन्यो, वीर त अब रहेन, उसको त मृत्यु भइसक्यो, यहाँ कोही वीर छैन। बोक्सी क्रोधले पागल भई। उसले गाउँभरि वीरको गन्ध सुँघ्न थाली, तर वीरले शरीरमा गाईको गोबर र विभूति दलेको कारण उसको मानवीय गन्ध हराएको थियो। ऊ गौशालाको एउटा कालो गाईको पेटमुनि गुटुमुटु परेर बसेको थियो। बोक्सी गौशालाको ढोकामा पुगी। उसले भित्र हेर्न खोज्दा गाईहरूले एकै स्वरमा वाँ गरेर कराए। गाईको त्यो पवित्र आवाजले बोक्सीको कान फुट्ला झैँ भयो। उसले भित्र एउटा बालक त देखी, तर उसले नाम पुकारी, ओ वीर, बाहिर आइज। वीर चुपचाप रह्यो। उसले मनमा नै जप गरिरह्यो, म वीर होइन, म कान्छा हुँ। म वीर होइन, म कान्छा हुँ। बोक्सीको जादुले तब मात्र काम गर्थ्यो जब शिकारले आफ्नो नाम प्रतिक्रिया दिन्थ्यो, तर वीरले आफूलाई पूर्ण रूपमा कान्छा मानिसकेको थियो। बोक्सीले पटक पटक बोलाउँदा पनि कसैले जवाब नदिएपछि उसको शक्ति क्षीण हुन थाल्यो। सूर्योदयको पहिलो झुल्को पूर्वी पहाडबाट देखिन थाल्यो। सूर्यको किरण पर्ने बित्तिकै बोक्सीको शरीर आगो सल्किए झैँ पोल्न थाल्यो। उसले एउटा भयानक चित्कार छोडी र धुवाँ बनेर मिलाएर गई। जब बिहान भयो, हर्क र सुन्तली दौडिँदै गौशाला पुगे। वीर बिस्तारै बाहिर निस्क्यो। जब ऊ घाममा उभियो, सबैले अचम्म मान्दै हेरे। भुइँमा वीरको लामो र गाढा छाया फर्किएको थियो। बोक्सीको मृत्युसँगै उसले कब्जा गरेको वीरको छाया र भाग्य स्वतन्त्र भएका थिए। वीरले आफ्नो बुद्धि र साहसले मृत्युलाई जितेको थियो। त्यस दिनदेखि वीरलाई सबैले कान्छा भनेरै बोलाउन थाले, किनकि त्यही नामले उसको ज्यान जोगिएको थियो। आजको कथा यति नै साथीहरू। राम्रो लागे अवश्य पनि सब्सक्राइब गरिदिनुहोला र साथ दिनुहोला भन्ने आशाका साथ आज बिदा हुन्छु। हस्त, नमस्ते, धन्यवाद।